नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सरकार जनताको स्वास्थ्यप्रति गम्भीर रहेको स्वास्थ्य राज्यमन्त्री रावतको भनाई। राज्यमन्त्रीबाट लम्कीचुवा अस्पतालको शिलान्यास समयमै सम्पन्न गर्ने उल्लेख। कञ्चनपुरका 3 स्थानीय तह जोड्ने दोदा नदीमा पुल निर्माणको कार्यमा ढिलाइ। ठेकेदार कम्पनीकै लापरवाहीले पुल अलपत्र, आवत जावतमा स्थानीयलाई समस्या। कैलालीका विभिन्न क्षेत्रमा सीसी क्यामेरा जडान, 30 लाखको लागतमा क्यामेरा जडान, आपराधिक घटना न्यूनीकरणमा सघाउ पुग्ने विश्वास। स्थानीय तहको न्यायिक समिति प्रभावकारी बन्दै मेलमिलापको माध्यमबाट विवाद समाधान हुँदै न्यायमा पहुँच पुगेको भन्दै स्थानीय हर्षित। र कोरोनाको जोखिम अझै पनि साम्य हुन सकेन, नागरिकमा कोरोनाको भय भने कम, उच्च सचेतना अपनाउन संक्रमितको सुझाव। अब सुदूरपश्चिम खबर विस्तारमा। सरकारले ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले अस्पताल नभएका स्थानीय तहमा अस्पताल निर्माण गर्न सुरु गरेको छ। स्थानीय तहको माग र आवश्यकताको आधारमा सरकारले 5, 10 र 15 शैय्याको अस्पताल निर्माण गर्न लागेको हो। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 मा निर्माण हुन लागेको नगर अस्पतालको मंगलबार स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री नवराज रावतले शिलान्यास गर्नुभएको हो।
कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 मा निर्माण हुन लागेको नगर अस्पतालको शिलान्यास गरिएको छ। अस्पतालको शिलान्यास स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री नवराज रावतले गर्नुभएको हो। वर्तमान सरकार जनताको स्वास्थ्यप्रति गम्भीर रहेको स्वास्थ्य राज्यमन्त्री रावतको भनाइ छ। वर्तमान सरकारले स्वास्थ्य, शिक्षा र विकासका पूर्वाधारलाई प्राथमिकता दिएको बताउँदै स्वास्थ्य राज्यमन्त्री रावतले 15 शैय्याको अस्पताल निर्माणका लागि 18 करोड विनियोजन गरेको र अस्पताल व्यवस्थापनका लागि समेत आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो।
शिलान्यास मात्रै गरेका छैनौँ, हामीले यसको बजेटको व्यवस्था सहित, यसको अनुमानित खर्च सहित को व्यवस्थापन सहित प्रत्येक नगरपालिकामा, प्रत्येक स्थानीय तहमा 396 स्थानीय तहमा 1-1 करोड त बजेट पनि त पठाइसकेका छौँ।
कार्यक्रममा संघीय सांसद झपटबहादुर रावतले आफूले निर्वाचनको समयमा बोलेका कुरा बिस्तारै पूरा हुँदै गएको र केही काम सम्पन्न हुने क्रममा रहेको बताउनुभयो।
हामीले चुनावका बीचमा लिखित वा मौखिक हामीले तपाईहरुका बीचमा बाचा गरेका थियौँ। हामीले धेरै कार्यक्रमहरू लिखित वा मौखिक मात्र होइन, हामीले भन्दै नभनेका कार्यक्रमहरू पनि तपाईहरुको बीचमा हामीले सुरु गरेका छौँ र कतिपय सम्पन्न भएका छन्। आज पुलेसा सडक लगायतका यी धेरै चिजहरू स्वास्थ्यसँग जोडिएका, खानेपानीसँग जोडिएका लगायतका जनताका दैनिक जीवनसँग जोडिएका थुप्रै कुराहरू हामीले पुरा गरेका छौँ। तटबन्धनसँग जोडिएका थुप्रै कुराहरू पुरा गरेका छौँ। त्यसै अनि केही कुराहरू अझै बाँकी छन् र केही कुराहरू हामीले भन्दै नभनेका कुराहरू पनि यो बीचमा काम गर्ने दरमियानमा काम गर्दै जाँदा सल्लाह गर्दै गयौँ।
जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाले सामाजिक परिवर्तनका लागि सबै दल मिलेर जानुको विकल्प नरहेको बताउनुभयो।
मैले धेरै ठाउँ प्रदेश सरकारका सामाजिक मन्त्री लगायत सचिवसँग पनि मैले समन्वय गरेको थिएँ। वास्तवमा यो सामाजिक परिवर्तनका लागि जुन अहिले महिला स्वयंसेविका दिदीबहिनीहरूको धेरै ठुलो भूमिका छ, उहाँहरू प्रत्यक्ष रूपमा जनताको बिचमा कुन घरमा कुन महिलालाई समस्या छ, कुन महिला सुत्केरी हुनुभयो, कसको बच्चा जन्म्यो, कहाँ के भयो, कसरी गर्ने भएर उहाँहरू लागि पर्नुभएको छ। यसका लागि तपाईँहरूलाई नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्ने कुरामा मेरो पनि भूमिका हुनेछ। म यो समन्वय गर्नेछु भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु।
नगरपालिकाले निर्माण गर्न लागेको 50 शैय्याको अस्पतालको माथि तला थपेर 15 शैय्याको अस्पताल निर्माण गर्न लागेको हो।
हामीले 18 करोड भन्दा माथि पैसा सहयोग गरेको छ। 1 करोड हाम्रो खातामा आइसकेको छ। हामी अब टेन्डर गर्नेछौँ। यसै भवनमाथि हामीले जुन डिपिआर बनाएका छौँ, जुन हामीले कल्पना गरेका छौँ, त्यसैमा थपेर यो योजनालाई हामीले आज सहज भनेको छ, हर्षित भएको छौँ र स्रोतको सुनिश्चितता भएको छ, पैसाको सुनिश्चितता भएको छ र यो काम सम्पन्न हुनेछ।
50 शैय्याको अस्पताल निर्माण भइरहेको स्थानमा थप 15 शैय्याको अस्पतालको शिलान्यास भएको हो।
देशका सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल निर्माण गर्ने नीति अनुरूप लम्कीचुहा नगरपालिकाले चुहामा पनि अस्पतालको शिलान्यास गरेको हो। कैलालीबाट नवराज खनालको रिपोर्ट।
कञ्चनपुर प्रहरीले पक्राउ गरेका दम्पतिले लागू औषध प्रयोगकर्ता मार्फत नक्कली नोट बजारमा पठाउने गरेको खुलेको छ। महेन्द्रनगर बजारबाट नक्कली नोट छाप्न प्रयोग हुने मेसिनसहित पक्राउ परेका अनुज शर्मा दम्पतिले लागू औषध प्रयोगकर्ता मार्फत बजारमा नक्कली नोट पठाउने गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा लागू औषध प्रयोगकर्ताबाट नक्कली नोटले लागू औषध खरिद गरी कारोबार गर्ने गरेको पाइएको हो। बालबालिका, वृद्ध वृद्धा र भीडभाड हुने ठाउँमा नक्कली नोटको कारोबार गर्ने, सामान खरिद गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। लागू औषध प्रयोगकर्ता मार्फत शर्मा दम्पतिले ठूलो मात्रामा नक्कली नोट बजारमा पठाएको हुन सक्ने भएकाले विभिन्न कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घर खर्च धान्न मुस्किल भएपछि सुदूरपश्चिमका विभिन्न नाकाबाट भारत जाने युवाको संख्या दिनदिनै बढिरहेको छ। हजारौंको संख्यामा युवाहरू नाका काटिरहेका छन्। कोरोना महामारीका कारण भारतबाट फर्किएका नेपाली खर्च जुटाउनकै लागि फेरि भारत गइरहेका हुन्। भारत गइरहेका युवामा भारत गइसकेपछि पनि रोजगारी नपाउने हो कि भन्ने चिन्ता पनि छ। कोरोना अगाडि भारतमा सजिलै रोजगारी पाउने गरे पनि अहिले भने रोजगारी पाउने मुस्किल रहेको उहाँहरूको धारणा छ। प्रदेश सरकार तथा स्थानीय तहले रोजगारीको उचित व्यवस्था गर्न नसकेको उहाँहरूको भनाइ छ। कञ्चनपुरमा जिल्ला प्रशासनले बढी भीडभाड हुने गतिविधिहरूमा कडाई गरेको छ। कोभिड-19 को संक्रमण बढ्दै गइरहेको सन्दर्भमा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गरी कञ्चनपुर जिल्लाभर सोमबारदेखि लागू हुने गरी बढी भीडभाड हुने गतिविधिहरूका लागि निषेधाज्ञा जारी गरेको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्लामा कुनै पनि मेला, पर्व, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भीडभाड गर्न, जुलुस गर्न cinema hall, party palace, department store, मनोरञ्जन स्थल, dance bar, salon, beauty parlour सञ्चालन गर्न नपाइने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो। सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल समेत सञ्चालन गर्न नपाइने आदेश जारी भएको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रका तीनवटा स्थानीय तह जोड्ने काज भकुण्डा स्थित दोदा नदीमा निर्माणाधीन पक्की पुल निर्माणको कार्यमा ढिलाइ हुँदा स्थानीयहरू मर्कामा परेका छन्। विभिन्न बहानामा ठेकेदार कम्पनीले निर्माण कार्यमा ढिलाइ गरेपछि स्थानीयले शास्ति खेप्दै आएका छन्।
कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रका लालझाडी गाउँपालिका, पुनर्वास नगरपालिका र बेलौरी नगरपालिका जोड्ने काज भकुण्डा पुल निर्माणको काम समयमै सम्पन्न नहुँदा स्थानीयहरूले शास्ति बेहोर्नु परेको हो। दोदा नदीमा पक्की पुल नहुँदा वर्षायाममा लालझाडी गाउँपालिकाका स्थानीयहरूको एक अर्का गाउँसँगको सम्बन्ध नै विच्छेद हुने गरेको छ। लगाएको खेती समेत भित्राउन समस्या हुने गर्दछ। दोदा नदीमा रहेको एउटा मात्रै झोलुङ्गे पुलमा समेत मोटरसाइकल र साइकल बाहेक अन्य सवारी साधन आवतजावत गर्न नसक्ने हुँदा लालझाडीका स्थानीयहरूले वर्षातको समयमा जिल्ला सदरमुकाम महेन्द्रनगर आउन समेत कैलालीको बाटो भएर आउनुपर्ने बाध्यता छ। समयमै काम सम्पन्न नहुँदा 2077 माघ मसान्तमा काम सम्पन्न गर्ने गरी म्याद थप गरिएको थियो, तर सम्झौता सकिन 3 महिना पनि बाँकी छैन, तर पुल निर्माणको काम आधा मात्र सम्पन्न भएको छ। उक्त पुल समयमा निर्माण हुन नसक्नुको प्रमुख कारण नै ठेकदार कम्पनीको लापरवाही भएको लालझाडी गाउँपालिकाका प्रमुख मदन सेन बडाइकको भनाइरहेको छ।
यो पुल निर्माण नभएकोले यहाँका जनताहरूलाई निकै नै समस्या परेको छ। खास गरी जब हामी बिरामी पर्छौँ, बिरामी पर्दाखेरि यो एम्बुलेन्स हिँड्ने बाटो नभएर पनि धेरै समस्या भएको छ। यो ठेकेदार लगभग विगत 4-5 वर्षदेखि नै काम गर्दै आएको छ र विभिन्न बहानामा, कहिले लकडाउनको बहानामा, कहिले के को बहानामा यो कामलाई देखाउने मात्रै काम गरिरहेको छ र काम अगाडि बढिरहेको छैन।
लालझाडी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष हेमराज राणाले ठेकदारले विभिन्न बहानामा काम ढिलाइ गर्दा जनतालाई समस्या भएको बताउनुभयो।
यो पुलको तपाईँको जुन धेरै लामो पिरियडसम्म अहिलेसम्म निर्माण भएको छैन भने यसमा सबभन्दा सर्वप्रथम यो ठेकदार कम्पनी जो छ नि उसकै लापरवाहीले यो ढिलासुस्ती भइराखेको छ। यो पुलको सर्वप्रथम मेरो कुरो के हो भने नेपाल सरकारसँग उनले सम्झौता कहिले गरे र यो पुल कहिलेसम्म सम्पन्न गरेर दिनुपर्ने? न यहाँ एउटा बोर्ड छ न केही छ, अनि हरेक वर्ष अलिअलि गरे जस्तो गरे देखाउने यहाँ, अनि त्यसपछि काम चाहिँ यो पुलको कहिले अगाडि बढेको मैले द्रुत गतिमा पाएन।
सुरुमा ठेक्का सम्झौता भएको मितिले 3 वर्षमा काम सम्पन्न गर्नुपर्ने भए पनि निर्माणको क्रममा डिजाइनमा केही परिवर्तन गर्नुपर्ने भएको कारण केही ढिलाइ भएको सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी लक्ष्मण दत्त जोशीले बताउनुभयो।
यो दोदा नदी पुलको लागि अब 72 926मा ठेक्का सम्झौता भएको हो। अनि सुरुको ठेक्का सम्झौता अनुसार यो 3 वर्षभित्र कम्प्लिट गर्नुपर्ने ठेक्का थियो। अब यो निर्माण गर्दै जाने क्रममा अब अलिकति यो डिजाइनमा अलिकति केही फरक देखेर डिजाइन रिभ्यू गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि अलिकति 5-7 महिना चाहिँ अब काम रोकियो सब स्ट्रक्चरको।
अहिलेसम्म 55% निर्माण कार्य सम्पन्न भएको छ। समयमा पुल निर्माण नहुँदा स्थानीयको वर्षौंदेखिको विकासको सपना समेत अधुरै रहन गएको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको धनगढी उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा प्रहरीले नयाँ सीसी क्यामेरा जडान गरेको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा हुने आपराधिक गतिविधि नियन्त्रण तथा चोरी डकैती नियन्त्रणका लागि सीसी क्यामेरा जडान गरिएको जनाइएको छ। दुर्घटना बनाएर भाग्नेलाई नियन्त्रण तथा घटनाको अनुसन्धान गर्ने लगायतका उद्देश्यले नयाँ सीसी क्यामेरा जडान गरिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले जिल्ला प्रहरी कार्यालयलाई सीसी क्यामेरा खरिदका लागि 30 लाख बजेट दिएको जनाएको छ। हाल जडानको कार्य सकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले यसअघि 12 स्थानमा मात्र सीसी क्यामेरा जडान गरिएकोमा 7वटा थप्दै 19 स्थानमा सीसी क्यामेरा जडान गरिएको जानकारी दिनुभयो। पहिले जडान गरिएका 12 सीसी क्यामेरा काम नलाग्ने भएको भन्दै 19वटै नयाँ सीसी क्यामेरा जडान गरिएको हो। उहाँका अनुसार विभिन्न घटनालाई निगरानी गर्न तथा अनुसन्धानलाई सहज बनाउन जिल्ला प्रहरी कार्यालयदेखि त्रिनगर गौरीफन्टा सीमा क्षेत्रसम्म सीसी क्यामेरा जडान गरिएका हुन्। कैलालीका 74 सहित सुदूरपश्चिमका थप 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा मंगलबार 370 जनाको परीक्षण गर्दा थप 81 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 24 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। कैलालीकै टिकापुर नगरपालिका र कैलाली गाउँपालिकाका 15-15 जना, गोदावरी नगरपालिकाका 10 जना, लम्कीचुहा नगरपालिकाका 6 जना, मोहनियाल गाउँपालिकाका 2 जना, यस्तै जानकी गाउँपालिका र भजनी नगरपालिकाका 1-1 जनामा समेत कोरोना पुष्टि भएको छ। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिकाका 5 जना र भीमदत्त नगरपालिकाका 2 जनामा पनि संक्रमण पुष्टि भएको छ। स्थानीय तहमा गठन भएका न्यायिक समिति पछिल्लो समय निकै प्रभावकारी बन्न थालेका छन्। नगरपालिका र गाउँपालिकामा उपप्रमुखको संयोजकत्वमा गठन भएको न्यायिक समिति पछिल्लो समय प्रभावकारी बन्दै गएपछि स्थानीय तहको न्याय सम्पादनका कारण सर्वसाधारणले राहतको महसुस समेत गर्दै आएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकाको न्यायिक समितिमा चालु आर्थिक वर्षको हालसम्म 21वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दामध्ये 8वटा मुद्दा मिलापत्र भइसकेका छन् भने बाँकी प्रक्रियामा रहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाको न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रमा रहेर विवादको निरूपण गर्दै तथा मेलमिलापको माध्यमबाट विवाद मिलाउँदै आएको जनाएको छ।
हाम्रो यहाँ चाहिँ नि निवेदनहरू लिएर आउनुहुन्छ विभिन्न किसिमले घरेलु हिंसा अनि जमिनको साथ सिमाना सम्बन्धी नै अनि केही लेनदेनका कुराहरू गाउँघरमा अब हुने यिनै कुराहरू हुँदाखेरि अब मिल्न नसकेका कुराहरू अब चाहिँ यहाँ चाहिँ उहाँहरू निवेदन लिएर आउनुहुन्छ र हामीले अहिले यो।
न्याय सम्पादनको जिम्मेवारी पाएको स्थानीय तहमा सबै किसिमका समस्याहरू आउने भए पनि विशेष गरी लेनदेन सम्बन्धी, महिला हिंसा, गाली बेइज्जती, पानी निकास सम्बन्धी, सम्बन्ध विच्छेद सिफारिस, जग्गा किचलो लगायतका उजुरी आउने गरेको नगरपालिकाले जनाएको छ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। कोरोनाको जोखिम अझै पनि साम्य हुन सकेको छैन, तर कोरोना परीक्षणमा भने कमी आउन थालेको छ। धेरैले कोरोनालाई सामान्य ठान्दै परीक्षण समेत गराउन छाडेका छन्। धेरै संक्रमित घरमै पनि छन्। यसले गर्दा कोरोनाको जोखिम झनै बढेको छ। कोरोना भन्ने बित्तिकै गाउँ नै सिल हुने अवस्थाबाट अहिले कोरोना केही पनि होइन भन्नेसम्म नागरिक पुगिसकेका छन्। कोरोना संक्रमण मुक्त भई घर फर्किएकाहरूलाई कोरोनालाई कसरी लिनुहुन्छ भनी हामीले सोधेका छौँ।
कोरोनाको लक्षणहरू भन्नुपर्दाखेरि सर, किनभने मान्छेलाई फरक फरक मान्छेलाई फरक फरक प्रकृतिको लक्षणहरू देखिएको हामीलाई जानकारीमा आएको छ र हामीले त्यो थाहा पाएका छौँ। र मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ जिउ दुख्ने, कम्मर, खास गरी कम्मर, गर्दन र तिघ्रा एकदमै धेरै दुख्यो र सास चाहिँ फेर्दाखेरि लामो सास तान्न खोज्दाखेरि चाहिँ एकदमै छातीमा एकदमै असजिलो महसुस हुने त्यस्तो भयो।
हजुर।
त्यसले गर्दाखेरि म त एउटा स्वास्थ्यकर्मी पनि भएको नाताले मैले चाहिँ पानीको बाफ लिने, त्यसपछि झोलिलो कुराहरू खाने र मैले त औषधि पनि सेवन गर्नु पऱ्यो।
हुँ,
मैले मेरो साथीहरू कोभिड अस्पतालमा पनि कार्यरत हुनुहुन्छ केही साथीहरू, उहाँहरूबाट परामर्श लिएर मैले एन्टिबायोटिक्सहरू पनि खाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक सहज भइरहेछ। र यसमा खास गरी अब कोरोना लागिसकेपछि मानसिक रूपमा अलिकति बलियो मन बनाउनुपर्छ र सुरक्षित तरिकाले सन्चो नभएसम्म अथवा आफूलाई नेगेटिभ नभएसम्म चाहिँ, किनभने अरूलाई नसरोस् भन्ने आफूलाई त भयो भयो, अरूलाई नसरोस् भन्नका लागि एकदम उच्च अनुशासनमा चाहिँ घरभित्रै अथवा जहाँ होम आइसोलेसन होस् या नगरपालिकाले व्यवस्थापन गरेको आइसोलेसनमा चाहिँ सुरक्षित तरिकाले बसिदिनुपर्छ भन्ने म सबै महानुभावहरूलाई, आदरणीय जनसमुदायलाई चाहिँ आह्वान गर्न चाहन्छु।
हजुर। हजुर।
सुरु सुरुमा कोरोना भाइरसको महामारीको जुन चर्चा परिचर्चा थियो त्यसमा हामी असाध्यै त्रसित थियौँ र कोरोनाबाट जित्न सकिन्छ होला, कोरोनाको सङ्क्रमण हुँदैन होला जस्तो लाग्थ्यो।
हुँ, हुँ,
तर एक्कासी आफूलाई थकाइ महसुस भयो।
हुँ, हुँ,
सुरु सुरुमा हात खुट्टाहरू दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने जस्ता लक्षणहरू देखा परेपछि मैले कोरोना चेक गरेको हो र कोरोनाको रिपोर्ट चाहिँ पोजिटिभ आयो।
हुँ, हुँ, हुँ,
पोजिटिभ आउन बित्तिकै मेरो मोबाइलमा मैले म्यासेज हेर्दा म एकदम त्रसित भएँ सुरुमा।
हजुर। हुँ, हुँ,
र त्यसको के हुँदो रहेछ भने जब मान्छेलाई चाहिँ इम्प्रेसन हुन्छ त्यसपछि मान्छे एकदम त्रसित हुँदो रहेछ। मलाई सुरुमा चाहिँ असाध्यै धेरै डर त्रास लाग्यो।
हुँ,
बिस्तारै जब मलाई पोजिटिभ देख्दा म कहाँ बस्ने भन्ने कुरामा नै म दोधारमा थिएँ। पछि घर परिवार, मेरा विशेष त घर परिवारका मानिसहरूले घरमै बस्नुपर्छ, होम आइसोलेसनमा भन्दा म घरमै बसेँ र घरका मान्छेहरूको विशेष सहानुभूति, घर परिवारसँग सँगसँगै हुँदा अलि सामाजिक दूरी कायम गरेर नै बसेँ।
हजुर। हुँ,
र सुरुमा जो स्मेल गन्ध हो, गन्ध चाहिँ आउँदै आएन। गन्धले गर्दा त्यसको एउटा लक्षण चाहिँ गन्ध नै हरायो।
हुँ, हुँ,
र अर्को कुरा चाहिँ हातखुट्टा दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने जस्ता लक्षणहरू एकदम धेरै दिन 4-5 दिनसम्म रेगुलर देखा पर्यो।
हुँ,
र मैले विशेष त खानेकुरामा असाध्यै धेरै ख्याल गरेँ। तातो पानी, म्याक्सिमम् तातो पानी धेरै पिएँ, झोल पदार्थहरू बढी पिउने, अनि शरीरको इम्युनिटी पावर बढाउनका लागि एकदम धेरै चाहिँ अन्डा, माछा मासु जस्ता पदार्थहरू बढी खाने गरेका थिएँ।
हजुर। हजुर। हुँ, हुँ,
र अर्को कुरा यसमा चाहिँ एउटा कोरोना जित्नका लागि सबभन्दा ठुलो शक्ति भनेको नै हौसला रहेछ, मलाई एकदम महसुस भएको छ।
मनोबल।
धेरै जसो साथीभाइहरू फोन गर्ने, एसएमएस गर्ने, मेसेज गर्ने र हौसला प्रदान गर्ने, प्रेरणा दिने, के पनि हुँदैन, उच्च मनोबल राख्नुपर्छ भन्ने जस्ता चाहिँ सहानुभूतिले गर्दा पनि मैले कोरोना जितेको महसुस गरेको छु।
हजुर। हजुर। हजुर।
र घर परिवारदेखि साथीभाइहरू, आफन्तहरू, अभिभावकहरूले यति धेरै माया, ममता र हौसला प्रदान गरेकै कारणले गर्दा मैले 13औँ दिनका दिन मैले रिपोर्ट।
हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जुन एउटा चाहिँ के अरे एक खालको चाहिँ विश्वव्यापी महामारीको रूपमा देखिएको कोरोना भाइरसलाई म जितेर आएको छु र यहाँहरू सबैको माया, सद्भाव र आशीर्वादले गर्दा म जित्न सफल भएको छु भन्ने मलाई अनुभूति भइरहेको छ। मलाई वास्तवमा चाहिँ के अरे कोरोनाको कुनै पनि लक्षण देखिएको थिएन, लक्षणविहीन कोरोना थियो।
हुँ, हुँ,
तर मैले नियमित रूपमा के सेवन गरेँ भने तातो पानी सेवन गरेँ। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन भन्नुभएको छ बेसार पानी, बेसार पानीलाई मैले प्रयोग गरेर यो कोरोना भागेको।
हुँ।
अब आर्थिक खबर। डडेलधुरामा किवीको बजारीकरणमा समस्या देखिएको छ। स्थानीय उपभोक्ताले किवीको महत्व नबुझ्नु, बाह्य बजारसम्म कृषकको पहुँच नहुनु तथा बढ्दै गएको कोरोना कहरले कृषकको उत्पादन गरेका किवी घरमै भण्डारण गर्नुपर्ने बाध्यता देखिएको छ। राम्रो बजार मूल्य पाउने आशामा किवी खेतीमा होमिएका कृषकहरू उत्पादनले बजार नपाउँदा निराश भएका छन्।
परम्परागत कृषि खेतीलाई विस्थापित गर्दै व्यावसायिक रूपमा किवी खेतीमा होमिएका कृषक यस वर्ष उत्पादनले बजार नपाउँदा समस्यामा परेका छन्।
गत वर्षसम्म राम्रो मूल्यमा बिक्री हुँदै आएको किबी यस वर्ष आधा मूल्यमा पनि बिक्री भएको छैन। बगानमा लटरम्म फलेको किबीले उचित बजार नपाएको कृषकको गुनासो छ।
हेवार्ड जातको किबी लगाएका थियौँ, तर हेर्दै जाँदा वर्ष वर्ष हेर्दै जाँदा योभन्दा अगाडिको वर्ष चाहिँ अलिकति राम्रो किसिमको हामीहरूले बजार पाएका थियौँ, भाउ पाएका छौँ बजारमा। तर अहिले चाहिँ पहिलाको भन्दा लगभग रेट चाहिँ आधी जति नै घटेको छ। पहिला 500-600 प्रति केजीको जान्थ्यो भने अहिले 250मै लगभग हामीले 3-4 कुइन्टल जति बेच्यौँ अहिले।
घमाइलो तथा मलिलो माटोमा खेती हुने किबीबाट राम्रै आम्दानी लिने आशामा किसानले खेती सुरु गरेका थिए। एउटै बगानबाट वर्षको 3 लाख रुपैयाँसम्म आम्दानी हुने अपेक्षा गरे पनि यस वर्ष कोरोना कहरका कारण व्यवसाय नै चौपट भएको कृषकको दुखेसो छ।
किबी खेती हामीले गरिरहेका छौँ। यो किबी खेती गर्नमा हाम्रा युवाहरू जागरुक भएका छन्। विदेश जानुभन्दा यहाँ किबी खेती लगाएर आफ्नो गुजारा आफै गरौँ भनेर सोच विचार गरिरहेका छन्। यसमा पोहोर साल त राम्रै प्रकारले यसको बजार भाव आएको थियो भने यो अहिले कोरोनाको कारणले बजार भाव धेरै घटेको छ।
स्थानीय स्तरमा उत्पादित वस्तुको बजारीकरण हुन नसक्दा उत्पादन भएर पनि किसानहरूले आम्दानी लिन सकेका छैनन्। किसानको समस्यालाई मध्यनजर गर्दै बजारीकरणमा सरकारले चासो दिन सके गाउँमै उत्पादन भएको कृषि उपजबाट राम्रो आम्दानी हुने देखिन्छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सरकार जनताको स्वास्थ्यप्रति गम्भीर रहेको स्वास्थ्य राज्यमन्त्री रावतको भनाई। राज्यमन्त्रीबाट लम्कीचुवा अस्पतालको शिलान्यास समयमै सम्पन्न गर्ने उल्लेख। कञ्चनपुरका 3 स्थानीय तह जोड्ने दोधा नदीमा पुल निर्माणको कार्यमा ढिलाइ। ठेकेदार कम्पनीकै लापरवाहीले पुल अलपत्र, आवत जावतमा स्थानीयलाई समस्या। कैलालीका विभिन्न क्षेत्रमा सीसी क्यामेरा जडान, 30 लाखको लागतमा क्यामेरा जडान। आपराधिक घटना न्यूनीकरणमा सघाउ पुग्ने विश्वास। स्थानीय तहको न्यायिक समिति प्रभावकारी बन्दै मेलमिलापको माध्यमबाट विवाद समाधान हुँदै न्यायमा पहुँच पुगेको भन्दै स्थानीय हर्षित। र कोरोनाको जोखिम अझै पनि साम्य हुन सकेन। नागरिकमा कोरोनाको भय भने कम, उच्च सचेतना अपनाउन संक्रमितको सुझाव। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।